वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। अथ श्रीमद्भगवद्गीतायां सांख्ययोगो नाम द्वितीयोऽध्यायः। श्रीमद्भगवद्गीताको स्वाध्याय सत्रमा आज स्वाध्याय सत्रको आठौं दिन अब हामीले दोस्रो अध्याय प्रारम्भ गर्दछौँ। यसमा यहाँहरू सबैको हार्दिक स्वागत गर्न चाहन्छु। अहिलेसम्मको जो प्रसङ्ग अगाडि बढेको छ, दुर्योधनले द्रोणाचार्य गुरुसँग दुवै सेनाहरूको बारेमा कुरा गर्नुभयो, बताउनुभयो, तर द्रोणाचार्य गुरुका तर्फबाट केही उत्तर आएको देखिएन, अर्थात् द्रोणाचार्य केही पनि बोलेनन्। यसबाट दुर्योधन दुखी भयो र दुखी भएका दुर्योधनलाई देखेर प्रसन्न गराउन पितामह भीष्मले जोरले शङ्ख बजाउनु भयो। भीष्मजीको शङ्ख बज्यो कि कौरव पक्षबाट, पाण्डव पक्षबाट, दुवैतिरको सेनाहरूको पक्षबाट शङ्खका साथमा अन्य नगाडाहरू, बाजाहरू पनि घनघनाउन थाले, बाज्न थाले। अनि यसैको बीचमा फेरि भगवान श्रीकृष्ण र अर्जुनका बीचमा संवाद प्रारम्भ भयो। अनि यो जो संवाद थियो, यो संवाद पहिलो अध्यायको कहाँदेखि सुरु भयो? यो यहाँदेखि हेर्न सक्नुहुन्छ कि 20 नम्बरको जो श्लोक छ, यहाँदेखि यसपछि चाहिँ यो संवाद प्रारम्भ भएको देखिन्छ। ऋषिकेशं तदा वाक्य मिदमाह महीपते अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत। त यो पहिलो अध्यायको 20 नम्बर पछि यो 21वां नम्बरको श्लोकदेखि यो संवाद प्रारम्भ भएको देखिन्छ। अर्जुनले भगवानसँग आफ्ना रथलाई दुवै सेनाहरूको बीचमा लैजान अनुरोध गरे या भनौँ आदेश नै गरे। भगवानले पनि दुवै सेनाहरूको बीचमा भीष्मजीका सामुन्ने, द्रोणजीका सामुन्ने, अन्य राजाहरूका सामुन्ने रथलाई उभ्याएर के गर्नुभयो कि हे अर्जुन, हेर यी कुरुवंशीहरूलाई अब तिमी हेर्न सक्दछौ। दुवै सेनाहरूको बीचमा स्वजन सम्बन्धीहरूलाई देखेपछि अर्जुनलाई आफ्नो परिवारप्रतिको, आफ्नो कुटुम्बप्रतिको मोह जागृत भयो। यो मोहको परिणाम के भयो? यो अर्जुनले युद्ध छोड्ने निश्चय गरे। युद्ध छोड्ने निश्चय गरेपछि बाणसहित धनुषको त्याग गरेर रथको बीचमा गएर बसे, हैन। यस प्रकार दुखी मनवाला अर्जुनलाई देखेर विषादमग्न अर्जुनका प्रति भगवानले के भन्नुहुन्छ, यो कुरालाई धृतराष्ट्रलाई सुनाउन सञ्जय यो दोस्रो अध्यायको प्रारम्भ गर्नुहुन्छ। त सञ्जयद्वारा राजा धृतराष्ट्रलाई अर्जुन र भगवान श्री कृष्णको बीचको युद्धका बीचमा अर्जुन शोकमग्न भएर बसेपछिको स्थितिको वर्णन गर्न यो दोस्रो अध्याय प्रारम्भ हुन्छ। यो दोस्रो अध्यायलाई सांख्य योग भनिएको छ, हैन? सांख्य योग, सांख्य शब्दले यो संख्या इत्यादिसँग सम्बन्धित भएर सांख्य योग पनि भनेको हो। सांख्यको अर्को नाम ज्ञान पनि हो, हैन? ज्ञान योग पनि भन्छन्। तर यहाँनिर सांख्य योग नामले श्रीमद् भगवद्गीतामा यो दोस्रो अध्याय वर्णित छ। आउनुस् केही सांख्य योगका बारेमा अर्थात् दोस्रो अध्यायका बारेमा जान्ने प्रयास गरौँ। सञ्जय उवाच तं तथा कृपयाविष्टमश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्यमुवाच मधुसूदन। सञ्जय उवाच, सञ्जयजीले भन्नुभयो, यहाँहरूलाई थाहा छ सञ्जयजी दिव्य दृष्टि प्राप्त हुनुहुन्छ। भगवान वेदव्यासद्वारा दिव्य दृष्टि प्राप्त गरेर राजा धृतराष्ट्रलाई सम्पूर्ण महाभारतको वृत्तान्त बताउन नियुक्त हुनुभएको छ। त सञ्जयजीले सबै कुरा जान्नुहुन्छ, मनका कुरा जान्नुहुन्छ, मन बाहिरका कुरा जान्नुहुन्छ, चिन्तन गरेका कुरा पनि जान्नुहुन्छ। त यो दोस्रो अध्यायको प्रारम्भमा सञ्जय भन्नुहुन्छ, तम तथा कृपयाविष्ट, तम तथा कृपयाविष्टम अश्रुपूर्णाकुलेक्षणम, हैन, अश्रुपूर्ण आकुल ईक्षणम। तम भने त्यस अर्जुन, त्यस अर्जुनका प्रति, तथा त्यस प्रकारको जो पहिले भएको थियो नि कायरतापूर्ण वचन भन्ने शब्द आयो, एकदमै ज्यादा शोकमग्न, थरथर काँपेको शरीर, हातबाट खसेको गाण्डीव धनुष, यस प्रकारको। तथा के कृपयाविष्ट, कायरताले घेरिएको, कायरताले व्याप्त भएको, तम भनेको त्यो अर्जुनका प्रति जो कस्तो थियो, जो कस्तो थियो, विषीदन्तम, विषीदन्त भनेको जो शोकले संयुक्त थियो, जो शोकले युक्त थियो, जो शोकमा घेरिएको थियो, जो विषाद गरिरहेको थियो, यस प्रकारका अर्जुनलाई अरू कस्ता थिए? अश्रुपूर्ण आकुल ईक्षणम, आँखामा आँसु भरिएका थिए, दुवै आँखा अश्रुले भरिएका छन्। अरू आकुल ईक्षणम, ईक्षणम माने जो हेर्न आकुल माने अप्ठ्यारो भइरहेको छ, व्याकुल भइरहेका छन्, यानि कि बाहिर जसलाई आँखामा अश्रु भरिएपछि बाहिर राम्ररी देखिँदैन, हैन? त्यसैले बाहिर हेर्न असमर्थ जस्ता भएका, जसको हेर्ने शक्ति अवरुद्ध जस्तो भएको, यस प्रकारका दुखी मनवाला अर्जुनका प्रति विषीदन्तम दुखी भएको, विषाद गरेको अर्जुनका प्रति इदम वाक्यम मधुसूदनः उवाच, या मधुसूदनः इदम वाक्यम उवाच। मधुसूदनले जो सारा दैत्यहरूको नाश गर्नेवाला भगवान हुनुहुन्छ, मधु नामक दैत्यको संहार गर्नेवाला भगवान हुनुहुन्छ, यस प्रकारका मधुसूदन भगवानले इदम वाक्यम उवाच, यस प्रकारका वचनहरू उवाच भने भन्नुभयो वा यस प्रकारका वचनहरू बोले। श्री भगवान उवाच कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्य मकीर्तिकरमर्जुन। अब यहाँनिर बताइयो कि भगवान भन्नुहुन्छ कुतस्त्वा कस्मलमिदं, हैन? कुतः त्वा कस्मलम इदं विषमे समुपस्थितम अनार्य, अनार्यजुष्ट अस्वर्ग्यम, अकीर्तिकरम अर्जुन, अकीर्तिकर जो छ, कुतः त्वा कस्मलम इदम, त्वा हे अर्जुन, अर्जुनलाई सम्बोधन गरेर भनिएको छ, हे अर्जुन, कुतः कहाँबाट यो आयो, त्वा तिमीलाई, कुतः कुतस्त्वा तिमीलाई कहाँबाट, कस्मलम यो कायरतापूर्ण, यो दुःख, यो शोक, इदम यो यस प्रकारको, इदम भन्नाले यस प्रकारको, विषमे समुपस्थितम, विषमे दुवैतिर युद्ध गर्न तयार भएका छन्, यो अवस्थामा म त युद्ध गर्दिनँ भन्छ, यो पनि कहीँ हो, यो समय हो, यो त विषम समय भयो, यो समय होइन, यो तिम्रो कायरतावाला समय होइन। विषमे भन्नाले यो अवसर होइन, यो विषम परिस्थितिमा, विषम अवस्थामा, समुपस्थितम यो आयो, उपस्थित भयो। अनार्यजुष्टम, आर्यजुष्टम होइन, अनार्यजुष्टम, यस्तो कुराको आर्य भन्छ श्रेष्ठ, जुष्टम भन्छ सेवन गरिएको, श्रेष्ठ व्यक्तिहरूद्वारा मानिएको, तर यो के हो? अनार्य जुष्टम, यो श्रेष्ठ व्यक्तिहरूद्वारा मानिएको होइन। यस प्रकारको व्यवहार अनार्य जुष्ट हो। अस्वर्ग्यम, यो स्वर्ग दिने पनि होइन। अकीर्तिकरम अर्जुन, हे अर्जुन, कर्म यस्ता गर्नुपर्दछ जो कीर्तिकर होउन्, कीर्तिलाई दिनेवाला होउन्, तर यो के हो? अकीर्तिकर हो, यो कीर्ति दिनेवाला होइन। त अर्जुन भनेर यहाँनिर सम्बोधन गरिएको छ। अर्जुन स्वच्छ, अर्जुनको एक शब्द हुन्छ स्वच्छ, निर्मल। त यहाँनिर बतायो कि यो तिमी त अर्जुन हौ, तिमी त स्वच्छ हौ, स्वच्छ अन्तःकरणवाला हौ, निर्मल अन्तःकरणवाला हौ, तिमीमा यो दोष आउनु पर्ने होइन। यस प्रकारको कलुषित कायरतावाला दोष तिमीमा कहाँबाट आयो? यस प्रकार अर्जुनको सम्बोधनले यस प्रकारको अर्थ गर्न सकिन्छ। कुतस्त्वा कस्मलम इदम विषमे समुपस्थितम, कुतः त्वा कस्मलम इदम, हेर्नुस् समय कस्तो छ, विषमे समुपस्थितम। भगवान स्वयं आश्चर्य गर्नुहुन्छ कि अरे अर्जुन, यो युद्धको बेलामा तिमीले के गर्नु पर्थ्यो? शूरवीरता देखाउनु पर्थ्यो, उत्साह आउनु पर्थ्यो, युद्धका लागि लड्न गाण्डी धनुष हातमा समातेर एकदमले तयार हुनु पर्दथ्यो। तर यो त यो कायरता देखाउनेवाला, यो शोक गर्नेवाला, यो त समय नै होइन। यो असमयमा तिम्रो बीचमा यो कायरता कहाँबाट आयो? त आश्चर्य के हो भनेपछि अब या त आफूलाई नजान्नको कारणले आश्चर्य हुन्छ या दोस्रालाई बताउन आश्चर्य हुन्छ। त यहाँनिर भगवानको जो आश्चर्य छ, जो एक आश्चर्य जस्तो यहाँ प्रकट गर्नुभयो, यो के हो भने आफूले नजानेको विषयलाई प्रकट भएको आश्चर्य होइन। यो आश्चर्य त अर्जुनलाई चेताउन यो आश्चर्य प्रकट भएको हो कि अर्जुन आफ्नो कर्तव्य पथमा जाओस्। त कुतः भन्नाले कुतः यो कहाँबाट आयो, यो किन भन्नुभयो भनेपछि मूल रूपमा अर्जुनको विषय कायरता होइन, यो दोष अर्जुनमा छैन। यो दोष नभएका कारणले यो दोष कस्तो भयो? कायरता आगन्तुक दोष भयो। आगन्तुक दोष सधैँ रहँदैन। त यो कहाँबाट आयो? यो त तिमीमा थिएन नि। समुपस्थितम, यो कहाँबाट आयो जसका कारणले तिमी गाण्डी धनुषलाई छोडेर, बाणलाई छोडेर, अन्य युद्ध गर्ने उत्साहलाई छोडेर रथका बीचमा आएर बस्यौ। अनार्यजुष्टम, अनार्यजुष्टम यो समझदारी गर्नेवाला श्रेष्ठ मानिसहरूमा यस प्रकारका भाव प्रकट हुँदैनन्, हैन? त यो आर्यजुष्टम होइन, यस प्रकारको कायरता तिमीमा उत्पन्न हुनु होइन, हैन? त युद्ध रूप आफ्नो जो प्राप्त कर्तव्य कर्म छ यसबाट हट्नु, यसबाट उपरत हुनु तिम्रा लागि कल्याणकारी यो छैन।
त कल्याण चाहनेवाला श्रेष्ठ व्यक्ति आफ्नो कर्तव्य कर्मलाई अगाडि राखेर त्यसैलाई प्राप्त कर्मलाई आफ्नो लक्ष्य सम्झेर त्यसका अगाडि बढ्दछन्। त तिमी यो प्राप्त युद्धबाट हट्न सक्दैनौ। त यो के हो त? अनार्य जुष्टम त हो, श्रेष्ठ व्यक्ति यसलाई समर्थन गर्दैनन्। त दोस्रो पारमार्थिक दृष्टिले पनि अस्वर्यम, यो तिमीलाई लाभ दिनेवाला छैन, यो तिमीलाई स्वर्गको स्थान उच्च छ, स्वर्ग प्रदायक यो होइन, कीर्ति प्रदायक यो होइन, यो कायरताले स्वर्ग तिमीले प्राप्त गर्दैनौ। अर्थात् कायरतापूर्वक युद्धबाट निवृत्त भयो भने यसको फल स्वर्गको प्राप्ति कदापि हुन सक्दैन। अर्को कुरा अकीर्तिकरम, यदि अब स्वर्ग प्राप्ति ठिकै छ, मलाई स्वर्ग नपाइए नहोस् भन्ने पनि हुन सक्छ। स्वर्ग प्राप्ति लक्ष्य नभए ठिकै छ, स्वर्ग प्राप्ति नभए के हुन्छ त? संसारमा त व्यक्तिको नाम कीर्ति केही हुन्छ हैन, तर तिम्रो यो जो कायरता छ, तिमी युद्धबाट जो पलायन हुँदैछौ, भाग्दैछौ, यसले त हेर अर्जुन तिमीलाई यो लोकमा कीर्ति दिनेवाला छैन, यश दिनेवाला छैन। त अपितु के होला? कीर्ति नभएपछि अपकीर्ति होला, यश नभएपछि अपयश दिनेवाला होला। त यस प्रकारको कायरता जसले तिम्रो कीर्तिमा हानि पुर्याउँछ, यसमा हानि पुर्याउँछ, यो अनुचित छ। त यहाँनिर भगवानले अनार्यजुष्टम शब्दको प्रयोग गर्नुभएको छ, ऐश्वर्यम शब्दको प्रकट गर्नुभएको छ। तेस्रो शब्द छ अकीर्तिक्रम, अकीर्तिकरम, हैन, अकीर्तिकरम शब्दको पनि प्रयोग गर्नुभएको छ। अब यो विचारशील मानिसहरू के गर्दछन्? आफ्नो कल्याण चाहन्छन्। उनको उद्देश्य, उनको ध्येय केवल के हुन्छ? कल्याण हुन्छ। त्यस्तै श्रेष्ठ जस्तो बन। अनि जो पुण्यात्मा व्यक्ति हुन्छन्, पुण्यात्मा व्यक्ति स्वर्गको शुभ कर्मद्वारा स्वर्गको प्राप्तिको कामना गर्दछन्, यानि कि सत्कर्महरू सत्मार्गको प्राप्तिका लागि कामना गर्दछन्। त त्यो उद्देश्य हो अस्वर्गीयकरम। अकीर्तिकरम, अब विचारशील मानिसले राम्रो नराम्रो विचार गरेर अगाडि बढ्दछ, पुण्यात्माहरू स्वर्गको उद्देश्य राख्छन्। सामान्य अवस्था भए पनि संसारमा सामान्य अवस्था भएका मानिस पनि कीर्तिको चाहना गर्दछन्, कीर्तिलाई आफ्नो ध्येय राख्दछन्। या जुनसुकै प्रकारको व्यक्तिका लागि यी तीनवटा तीन प्रकारका यी क्रम निर्धारण गरिदिए, अनार्य जुष्टम, अस्वर्ग्यम, अकीर्तिकरम। त्यसैले तिमीले युद्धबाट उपरत हुनु उचित छैन। यो के होला? अब कायरता आएपछि अब के गर्नु पर्दछ? यो जिज्ञासालाई दूर गर्न भगवानले भन्नुहुन्छ, तेस्रो नम्बर श्लोकलाई ध्यान दिनुहोला। क्लैब्यं मास्म गमः पार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। हैन, यहाँनिर के सम्बोधन छ? पार्थ भनेर पनि सम्बोधन छ, हैन। यहाँनिर अर्को शब्द छ परन्तप भनेर पनि यो दुईवटा सम्बोधन यहाँनिर दिएका छन्। हे पार्थ, हे पार्थ भन्नाले हे पृथाका पुत्र, हे अर्जुन। क्लैब्यम मास्म गमः, क्लैब्यम मास्म गमः, क्लैब्यम अनि यो कायरतालाई, क्लैब्य भन्छ नपुंसकतालाई, यो बलरहिततालाई। क्लैब्यम मास्म गमः, मा स्मः गमः, मास्मा त्यसलाई प्राप्त नहौ, त्यतातिर नजाऊ, किनकि त्वयि एतद् न उपपद्यते। हे पार्थ, न एतद् त्वय्युपपद्यते, न एतद् त्वयि उपपद्यते। यो त्वयि तिम्रा लागि, एतत् यो न, यो होइन, यो तिम्रा लागि योग्य होइन, यो तिमी जस्ताको काम होइन, यो तिमीले गर्नुपर्ने होइन। न उपपद्यते। अब हे परन्तप, तिमी त परन्तप हौ। परन्तप, परन्तप भन्नाले बरु यो दुष्टहरूलाई ताप दिनेवाला तिमी हौ। आफू किन ताप लिँदैछौ, आफू किन शोक गर्दैछौ? क्षुद्रम हृदय दौर्बल्यम, क्षुद्रम भने एकदम क्षुद्र, तुच्छ, हृदयको दौर्बल्यम भनेको दुर्बलतालाई, क्षुद्र हृदयको दुर्बलतालाई या हृदयको यस क्षुद्र दुर्बलतालाई त्यक्त्वा, त्यक्त्वा भने छोडेर, त्याग गरेर, हे परन्तप उत्तिष्ठ, तिमी युद्धका लागि उत्तिष्ठ, उठ, हैन। अब यहाँनिर पार्थ भनेर पनि आफ्नो माताको पनि याद गराउँदै हुनुहुन्छ, हैन। तिमी पृथाका पुत्र हो, आउने बेलामा तिमीलाई माताले के आशीर्वाद दिए? विजयी भव, ल जाऊ युद्ध गर, विजयी भव भनेर आशीर्वाद लिएर आयो। अनि यहाँ आएर तिमी यो आफ्नो धनुष बाण सबै फालेर म त युद्ध गर्दिन भन्छौ। त आमालाई पनि यहाँ याद दिलाउँदै हुनुहुन्छ, याद गराउँदै हुनुहुन्छ कि माताको आज्ञाको पनि उल्लङ्घन गर्नु हुँदैन। पार्थ, माताबाट आशीर्वाद लिएर आएका छौ। क्लैब्यम मास्म गमः। अब अर्जुन कायरताका कारणले युद्ध गर्नमा अधर्म र युद्ध नगरेमा धर्म मान्दै थियो, हैन। युद्ध नगर्नु नै ठिक छ भनेर भन्नेमा पुगे नि त, युद्ध गर्नु हुँदैन भन्नेमा पुगे। अतः अर्जुनलाई बताउन भगवान भन्दै हुनुहुन्छ, युद्ध नगर्नु धर्मको कुरा होइन, यो त नपुंसकता हो, यो क्लैब्यता हो। त्यसैले अर्जुन तिमी यो क्लैब्यतालाई छोड, क्लैब्यतालाई हटाऊ। क्लैब्यम मास्म गमः, किनकि यो तिम्रो योग्य नै छैन। न एतत् त्वयि उपपद्यते, यो तिमीमा त यस्तो यो क्लैब्यता, यो नपुंसकता आउनै पर्ने थिएन, हैन। किनकि तिमी कुन्ती जस्ता माताको छोरा हौ, कुन्ती जस्तो क्षत्राणीका तिमी सन्तान हौ, स्वयं पनि आफू शूरवीर छौ। त भन्न खोजेको के हो, यो तिमीमा आउनु हुँदैन। यस प्रकार तिम्रो जन्मद्वारा, तिम्रो स्वभावद्वारा, तिम्रो प्रकृतिका द्वारा पनि यो क्लैब्यता, यो नपुंसकता तिमीमा आउनु अनुचित हो। परन्तप, तिमी त परन्तप हौ। परन्तप भने परम अर्कालाई, तप तपाउनेवाला, यानि कि शत्रुहरूलाई तपाउनेवाला। परन्तपको अर्को अर्थ हुन्छ शत्रुहरूलाई भगाउनेवाला। यस प्रकारका तिमी भएपछि यो युद्धबाट हटेपछि तिमीहरू के अरू शत्रुलाई हराउनेवाला, हटाउनेवाला, भगाउनेवाला, अब तिमी के खुसी गराउन चाहन्छौ, हैन? त यो सम्बोधनले त्यसो एउटा अर्थ बनि जान्छ, के तिमी शत्रुहरूलाई खुसी गराउन चाहन्छौ? क्षुद्रम हृदय दौर्बल्यम, यदि तिमीले तुच्छताको त्याग गरेनौ भनेपछि के हुन्छौ? आफै तुच्छ हुन्छौ, हैन? अब त्यसैले शूरवीरले यसो गर्नु हुँदैन। क्षुद्रम हृदय दौर्बल्यम त्यक्त्वा, यसलाई छोडेर, हैन? त यहाँनिर के छ? अर्जुनका सामान्यमा युद्ध रूप कर्तव्य कर्म छ। त्यसैले भगवान भन्नुहुन्छ उठ, उत्तिष्ठ, उठ, अब तिमीले बसिराख्नु परेन। अर्जुन त बसिराख्नु भएको छ नि, रथको बीचमा थचक्क बस्नुभयो, म युद्ध गर्दिनँ बस। भगवानले भन्नु होइन, उठ अर्जुन, तिमी उठ, युद्ध रूप कर्तव्यको पालन गर। त भगवानका मनमा अर्जुनको कर्तव्य पालनका विषयमा, कर्तव्यका विषयमा कुनै सन्देह छँदै छैन, किनकि उहाँ भन्नुहुन्छ कि अर्जुनले यो अवस्थामा युद्ध गर्नु नै कर्तव्य हो।
हैन? त्यसैले अर्जुनले भनेका कुराहरूलाई ज्यादा परवाह नगरेर कर्तव्य पालनको आज्ञा दिनुहुन्छ। यो यस्तो मन बनाउन तिमीले सुहाउँदैन अर्जुन, त्यसैले त्यक्त्वा यो छोड, यो कुरा छोड, यो तिमीले गर्नु हुँदैन, फट आज्ञा छ, हैन? यो तयारी गरेर आफ्नो मनलाई तयार गरेर उत्तिष्ठ, माथि उठ र सिधा युद्ध गर, हैन? त यहाँनिर के भयो भने यसभन्दा पहिले पहिलो अध्यायमा अर्जुनले युद्ध नगर्ने विषयमा अनेक प्रकारका कुराहरू बताए, अनेक अनेक प्रकारका युक्तिहरू बताए, आफ्ना आफ्ना विचारहरू पनि राखे। ती विचारहरूको केही पनि आदर गरेनन् भगवान श्री कृष्णले। अनि जो अर्जुनका मनमा जो कायरता नपुंसकताको यो दोष उत्पन्न भयो त्यसका लागि उल्टा उल्टा झपारे भन्नुपर्दछ, हैन? हैन, यसो गर्नु हुँदैन, यो तिमीले के गर्यौ? युद्धका लागि उठ्ने आज्ञा दिनुभयो, उत्तिष्ठ, हैन? यो कुरालाई लिएर अब अर्जुन पनि आफ्नो युक्तिहरूको समाधान नपाएर एकाएक उनको मनमा जे कुरा आयो अर्जुनले पनि त्यो भन्दछन्। अलिकति उत्तेजित भए, मैले चाहिँ युद्ध गर्दिन भन्दैछु अनि श्रीकृष्णले युद्ध गर उठ भनेर भन्दै हुनुहुन्छ भन्नेमा अलि झस्किए जस्ता भएर, अलि उत्तेजित जस्ता भएर अर्जुन के भन्नुहुन्छ? कथम भीष्ममहं संख्ये द्रोणं च मधुसूदन ईशुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन। अर्जुनले भन्नुहुन्छ, अर्जुन उवाच, अर्जुन भन्नुहुन्छ, हे मधुसूदन, ल भन त, यी दैत्यहरू थोडी हुन्, तपाईँले त दैत्यको संहार गर्नेवाला हुनुहुन्छ। कथम, कथम भनेको कसरी, भीष्मम भीष्मलाई, अहम म, संख्ये युद्धमा, हैन, संख्ये युद्धमा, द्रोणम च द्रोण समेतकालाई पनि, हे मधुसूदन, हे मधुसूदन, इषुभिः बाणहरूद्वारा, प्रतियोत्स्यामि इषुभि यिनीहरूका साथमा, योत्स्यामि म कसरी युद्ध गर्न सक्दछु, किनकि पूजार्हौ, पूजार्हौ यी दुवै भीष्म र द्रोण, यी दुवै, यो द्विवचन छ यहाँ, पूजार्हौ पूजाका योग्य हुनुहुन्छ, पूजा गर्ने मेरा सम्मानित व्यक्तित्व हुनुहुन्छ। अरिसूदन, हे भगवान, हे श्रीकृष्ण, हजुर त दुष्टको नाश गर्नेवाला हुनुहुन्छ, अरि शत्रुको नाश गर्नेवाला हुनुहुन्छ। यिनीहरू त के छ, मधुसूदन भन्नाले दैत्यहरूको नाश गर्नेवाला, अरिसूदन भन्दा शत्रुहरूको नाश गर्नेवाला। हजुर त शत्रुहरूको नाश गर्ने, दैत्यहरूको नाश गर्नेवाला, यानि कि जो दुष्ट स्वभाववाला हुनुहुन्छ, जो अधर्मको बाटोमा हिँडेका छन्, जो दुनियाँलाई कष्ट दिएका छन्, यस प्रकारका दैत्य दानवहरूलाई, दुष्टहरूलाई हजुरले मार्नु भएको छ। जो अकारण द्वेष राख्दछन्, जो अनिष्ट गर्दछन्, यस प्रकारका शत्रुहरूलाई हजुरले मार्नुहुन्छ। तर हेर्नुहोस् त, मेरा अगाडि को हुनुहुन्छ? मेरा अगाडि भीष्म हुनुहुन्छ, मेरा अगाडि द्रोण हुनुहुन्छ। भीष्म मेरा पितामह हुन्, द्रोण मेरा आचार्य हुन्। यी आचरणमा सर्वथा श्रेष्ठ छन्, ममा अनेक प्रकारले स्नेह राख्दछन्, माया गर्दछन्। म त यिनीहरूकै काखमा बढेको, उठेको, खेलेको र मलाई प्रेमपूर्वक जसले मलाई शिक्षा दियो, त यस्ता मेरा परम हितैषी बाजे विद्यागुरु आचार्य द्रोण, यिनीहरूलाई म कसरी यिनीहरूप्रति मैले बाण चलाउन सक्छु, कसरी म मार्न सक्छु? कथम, हैन, शब्द के कथम भीष्मम अहम संख्ये द्रोणम च। ल भन त, म यो कायरताका कारणले युद्धबाट विमुख भइरहेको छैन, धर्मलाई देखेर नै म युद्धबाट अलग भइरहेको छु। हजुर भन्दै हुनुहुन्छ, कायरता कहाँबाट आयो, यो नपुंसकता कहाँबाट आयो? अच्छा सोच्नुहोस् त, मेरा अगाडि मेरा बाजे भीष्म छन्, मेरा अगाडि मेरा आचार्य द्रोण छन्, यिनीहरूलाई के बाणले म मारिदिउँ?
हे महाराज, यो मेरो कायरता होइन। कायरता तब हुन्छ जब म मर्नबाट डरु। म मर्नबाट डर्दिन, म मर्नबाट डरेको होइन, अपितु म मार्नबाट डरेको हुँ। हैन, म आफू मरौँ मलाई चिन्ता छैन, तर मेरो हातबाट मेरो बाजेको हत्या होस्, मेरो पितामहको हत्या होस्, मेरो गुरु जसले मलाई विद्या दिनुभयो उहाँको हत्या होस्, यो राम्रो हुँदैन। र हेर्नुहोस्, यो संसारका सम्बन्ध एउटा जन्मको सम्बन्ध हुन्छ, एउटा विद्याको सम्बन्ध हुन्छ। जन्मको सम्बन्ध हाम्रो पितामह भीष्मका साथमा छ, जसका काखमा म पालिए अनि जसैलाई मैले बाबा बाबा भनेर यहाँसम्म मैले पुगी आएको छु। म माथि स्नेह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। दोस्रो सम्बन्धवाला, विद्याको सम्बन्धवाला मेरै आचार्य द्रोण हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। म माथि यति स्नेह राख्नुहुन्छ कि जति मलाई पढाए, जति ज्ञान मलाई आचार्य द्रोणले दिए, त्यति आफ्नो छोरा अश्वत्थामालाई पनि दिएनन्। यानि कि अश्वत्थ आफ्नो छोरा भन्दा पनि बढी मलाई पढाए। त उनले ब्रह्मास्त्र चलाउन हामी दुवैलाई सिकाए। कस कसलाई सिकाए? आचार्य द्रोणले अर्जुनलाई, अश्वत्थामा दुवैलाई ब्रह्मास्त्र चलाउन सिकाए। तर हे कृष्ण, यो ब्रह्मास्त्रको उपसंहार गर्नु, अन्तिमसम्मको जुन ज्ञान थियो त्यो मलाई मात्रै सिकायो, आफ्नो छोरालाई सिकाएको छैन। अनि वरदान के दिनुभएको छ द्रोणले कि मेरा शिष्यहरूमा अस्त्रकलाका समान अर्जुन भन्दा ठुलो दोस्रो कुनै हुने छैन भनेर मलाई वरदान दिनुभएको छ। त यस प्रकारले अब मैले उनीहरूतर्फ औलो उठाउँदै, बाण उठाउँदै उनीहरूको हत्या गर्नु यो त राम्रो भएन। यस प्रकार यदि मैले बाणद्वारा उनीहरूप्रति औलो ठड्याएर मैले युद्धमा गएँ, बाणहरूले युद्ध गरे, उनीहरूमाथि प्रहार गरे भने यो मेरा लागि कति पापको कुरा हुनेछ। ईशुभिः प्रतियोत्स्यामि। ल भन्नुहोस् त, म यिनै बाणद्वारा कसरी म मारौँ जो मेरा पूजनीय छन्, नातामा सम्बन्धमा मेरा ज्येष्ठ छन्, श्रेष्ठ छन्, अनि मलाई ज्ञान दिने सम्बन्धी यी दुवै आदरणीय र पूजनीय छन्, यिनीहरूलाई म कसरी मारौँ, कसरी म बाण चलाऊँ? म माथि यिनीहरूको पुरा अधिकार छ, यिनीहरू म माथि प्रहार गर्न सक्छन्, म माथि प्रहार गरे त्यो योग्य हुन्छ, तर म कसरी प्रहार गरौँ? त उनैको यस्ता मेरा आफन्तजनको सम्बन्धीजनको प्रतिद्वन्द्वी भएर आज म युद्धमा यदि यहाँनिर प्रहार गरौँ भने यो मेरा लागि पापको कुरा हुनेछ। त यिनी दुवैको मैले सेवा गर्नुपर्नेछ, सेवा पूजा गर्नुपर्नेछ। यस्ता पुण्यजनहरूलाई जसको मैले सेवा गर्दछु यसमाथि मैले बाण कसरी प्रहार गरौँ, हैन? त पहिलेको श्लोकमा अर्जुन उत्तेजित भएर भगवानसँग आफ्नो निर्णय भन्दछन्। अब अलिकति भगवत वाणीको पनि ख्याल राख्दछन्। भएपछि अर्जुन आफ्नो र भगवानको कुराका बीचमा, निर्णयको बीचमा केही सन्तुलन मिलाउँछ। के भन्छन्? गुरु न हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्ष्यमपि लोके हत्वार्थ कामास्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान् भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। महानुभावान् गुरून् हत्वा, हैन? गुरून् हत्वा, गुरून् अहत्वा, यी महानुभावहरू यी सामान्य होइनन्, यी महानुभाव हुन्। यस्ता महानुभाव गुरुजनहरूलाई अहत्वा नमारेर यस लोकमा, लोके इह लोके, यस लोकमा श्रेयो भोक्तुम भैक्ष्यम अपि, श्रेय कल्याणकारी छ, भोक्तुम भोग गर्न या खान, भैक्ष्यम भनेको भिक्षाद्वारा ल्याइएको अन्नलाई भोग गर्न पनि, अपि अपि पनि, इह लोके श्रेय यस संसारमा श्रेय छ, कल्याणकारी छ, बरु त्यो राम्रो होला, म भिक्षाद्वारा भोजन ग्रहण गरौँ। हत्वार्थ कामास्तु, हत्वा अर्थ कामास्तु, अर्थ कामान यानि कि अर्थको कामनाले हत्वा मारेर, कसलाई, गुरुन इहैव, इह यहाँ नै, गुरुन मेरा आदरणीय गुरुजनहरूलाई मारेर भुञ्जीय भोग्नेछु, भोगान भोगहरूलाई कस्ता, रुधिर प्रदिग्धा, हैन, रुधिरले युक्त भएको यानि कि खुनले लतपतिएको यो भोगलाई नै मैले भोग्नेछु। आफ्ना गुरुजनहरूलाई यदि मैले मारे भने उनीहरूको खुनले युक्त भएको भोगलाई त मैले भोग्नेछु, हैन, बरु म त यिनीहरूलाई मार्दिन, बरु म भिक्षा दिन चाहन्छु। श्रेय भोक्तुम भैक्ष्यम अपि इह लोके गुरुन अहत्वा, गुरुन अहत्वा। त अर्जुन भन्दै हुनुहुन्छ, हेर, यदि म भीष्मका साथमा, द्रोणका साथमा, पूज्यजनहरूका साथमा युद्ध मैले गरिन भने त दुर्योधन पनि एक्लै मसँग मात्रै त युद्ध गर्ने होइन। अब यस प्रकारले युद्ध भएन भने मैले राज्य नपाउला, हैन, ठिक छ, दुःख पाउला त, हैन, त मेरो राज्य छैन, केही पनि छैन भनेपछि के होला, मेरो जीवन निर्वाह गर्न मलाई असजिलो होला। अब जीवन निर्वाह गर्न असजिलो भएपछि अब क्षत्रियले भिक्षा माग्नु भन्ने त कहीँ पनि छैन। ठिक छ, क्षत्रियले भिक्षावृत्ति माग गर्नु हुँदैन, भिक्षा माग्नु हुँदैन, यो निषिद्ध भए पनि जीवन निर्वाह गर्न भिक्षा माग्नु पर्ने अवस्था आउन सक्छ। म मेरा गुरुजनहरूलाई मार्नुको सट्टा भिक्षा ग्रहण गर्नु, यो भिक्षावृत्तिलाई पनि म श्रेष्ठ मान्दछु। गुरुन अहत्वा श्रेय भोक्तुम भैक्ष्यम अपि इह लोके, यस संसारमा मैले भिक्षा मागेर, भिख मागेर यदि मैले भोजन गर्नु पर्यो भने पनि यो उपयुक्त छ। इह लोके, हैन, अब यद्यपि यस प्रकारले भिक्षा मागेर खान इह लोके यो संसारमा मेरो अपमान होला, मलाई थाहा छ, मेरो तिरस्कार होला, मलाई धेरै कुराहरू गर्लान् मानिसहरूले, मेरो निन्दा गर्लान्, तर पनि कमसेकम मैले मेरा गुरुजनहरूलाई त मारेको हुँदैन। यस प्रकारले मेरा गुरुजनहरूलाई मार्ने अपेक्षा यो भिक्षा माग्नु श्रेष्ठ छ। अपि भन्नाले आयो, मेरा लागि त गुरुजनहरूलाई मार्नु पनि निषिद्ध छ, भिक्षा माग्नु पनि निषिद्ध छ, तर यी दुवैमा यदि केही चुन्नु पर्यो भने म गुरुजनहरूलाई मार्न चाहदिनँ, बरु म निषिद्ध भएको भैक्ष्य कर्म पनि म गर्न चाहन्छु। हत्वार्थ कामास्तु, हत्वा गुरुन, गुरुहरूलाई मारेर अर्थ कामास्तु के का लागि? अब अर्जुन भन्नुहुन्छ, म यदि ठिक छ हजुरका आज्ञाले यदि मैले युद्ध गर्दछु भनेपछि युद्धमा हैन गुरुन गुरुजनहरूको हत्वा हत्या गरेपछि के होला त? रुधिर प्रदिग्धान, उनीहरूका खुनले लतपतिएको यो जो अर्थ कामना छ, यो अर्थ साधन सम्पत्ति इत्यादिको जो कामना छ, यसका भोगहरूलाई मैले भोग्नेछु होइन। यी भोगहरू त मलाई मिल्नेछन्, तर मेरा गुरुजनहरू नष्ट हुनेछन्, उनीलाई मैले मार्नु पर्नेछ। यी भोगका लागि यो भोगले के मलाई मुक्ति मिल्ला? के यी भोगले मलाई शान्ति प्राप्त होला? त यहाँनिर यो त पक्कै हो कि भीष्महरू, द्रोणहरू, यी जम्मै कौरवहरूसित बाँधिएका छन्, हैन? मसँग त यिनीहरू यहाँनिर छैनन् र यिनीहरूलाई महानुभावान, यी श्रेष्ठ भीष्म द्रोण आदिका लागि महानुभाव प्रकट गरे। यिनीहरूलाई मारेपछि के हुनेछ भने यो भोगै प्राप्त हुनेछ। यो भोग प्राप्त गरेपछि रुधिर प्रदिग्धान, रक्तले, खुनले, रुधिर प्रदिग्धान, खुनले लथपतिएको, अर्थकामान, यो धनको कामनाले युक्त भएका यी भोगहरूलाई त मैले भोग्ने छु, तसर्थ म यो युद्ध गर्न सक्दिनँ, हैन? त महानुभावान जो निकाल्यो यहाँ शब्द, भीष्म द्रोण आदि जो गुरुजनहरू छन् यिनीहरू श्रेष्ठ छन्, शुद्ध छन्, त युद्ध म यिनीहरूका साथमा गर्न सक्दिनँ। अस्तु,